हाई एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म धेरै समयपछि जुनार सादेको भिडियो लिएर आएको छु र आशा छ तपाईहरुलाई पनि यो भिडियो एकदम मन पर्ने छ।
कति रस चाहिँ टन्नै खान।
जुनार खाइसकेपछि मेरो मम्मीको रियाक्सन।
साह्रै मिठो भएछ हौ। खाइहाल्न।
अब भने हामी सुरु गर्दैछौँ है त। सुरुमा चाहिँ म हाम्रो यो जुनारको बोटतिर गइरहेको छु। अब म यो जुनार टिप्न लागिरहेको छु। तपाईहरुकोतिर चाहिँ यसलाई मौसम पनि भन्न सक्छ, सुन्तला पनि भन्न सक्छ है त। ल, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुन्छ भने मलाई सब्सक्राइब गरेर अझ मोटिभेसनल दिनुहोला है त साथीहरु। ल, अब म यो जुनार टिप्दैछु। यो जुनार चाहिँ विशेष गरी सुन्तला पाक्नुभन्दा अलिक अगाडि नै पाक्नु भएकाले हामीले सुन्तलाभन्दा अगाडि नै खाने गर्दछौँ। र जुनार एकदम खाने बेला भइरहेको छ, कार्तिकको मौसम छ। र अब मैले टिपिसकेको छु र यसरी टिपिसकेपछि ल हेर्नुहोस् त, मैले यति जुनार टिपेको छु र यसलाई म अब एक एक गरेर तास्दैछु। र कार्यव्यस्तताको बावजुद म धेरै समय मेरो च्यानलमा भिडियोहरू लिएर उपस्थित हुन सकेको थिइनँ। अझ म रेगुलर रूपमा भिडियोहरू बनाउने छु है त। र यसरी हामी जुनार तास्दैछौँ। यसरी जुनार तास्दा सकेसम्म अलिक बाक्लो बोक्रा फ्याल्नुपर्छ, माया नगरिकन, र तपाईँहरू पनि तास्नुहोला। र यो जुनार विशेष गरी सिन्धुलीको एउटा प्रख्यात भनौँ न, सिन्धुली के का लागि प्रसिद्ध छ भनेर एउटा हामीले रिकमेन्ड गरौँ भने पनि एउटा जुनारको लागि भनेर हामीले चिन्छौँ। त्यसै गरी यो चाहिँ हामी भोजपुरमा हो। भोजपुरमा पनि जुनारहरू एकदम प्रशस्तै पाउँछ, जुनार सुन्तलाहरू। र यो चाहिँ सुन्तलाभन्दा अलिक अगाडिको सिजनमा पाक्ने हुनाले यसलाई हामी जस्तो दसैँ तिहारको बिचमा अब त्यसरी यसरी साँधेर खाने गर्दछौँ। र यसरी धेरैजना बसेर खाँदा चाहिँ जुनार पनि एकदमै रमाइलो हुन्छ। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मलाई एकदम सब्सक्राइब गरेर माया गरिदिनु ल साथीहरू। र यसरी तास्दै तास्दै मैले सबै जुनारहरू लगभग लगभग तासेर सिद्ध्याउन आँटिसकेको छु। र आज चाहिँ हामी म, मम्मी अनि आन्टी, गाउँको आन्टी तिनजना भएर चाहिँ हामी जुनार खान लाग्दैछौँ। र मैले चाहिँ तासेको अब फेरि भएन अरे क्या, यो सेतो चाहिँ सबै फ्याल्नुपर्छ अरे खास त जुनार तास्दा होइन। यसरी सबै सेतो फ्याल्यो भने चाहिँ तितो हुँदैन अरे मम्मीले भनेको। अनि फेरि मेरो काम नभएर चाहिँ मम्मीले चाहिँ यसलाई फेरि दोहोऱ्याउँदै हुनुहुन्छ क्या, अब यसरी तास्दै हुनुहुन्छ। र यसरी तासिसकेपछि यसलाई पिस पिस गरेर काट्ने, अनि यो बिचको भाग चाहिँ हामी काट्दैनौँ, त्यो जुन अलिक कडा खालको भाग हुन्छ नि त्यसलाई चाहिँ हामी काट्दैनौँ, यसरी पिस पिस गरेर काट्ने हो होइन। अनि यसरी काटिसकेपछि मम्मीले यस्तो त्यो बिचको चाहिँ निचारेर त्यसलाई फ्यालिदिँदै हुनुहुन्छ। अब चाहिँ जुनार काट्दै मम्मीहरूको कुरा सुनौँ ल एकछिन चाहिँ, रमाइलो गर्दै हुन्छ जुनार काट्दै गफ गर्दै हुन्छ।
के भने थोरै हल्लिन्थ्यो, जोत्तै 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 घरमै आउँथे किन्ने, तुमिन्टा लानेहरूले लान्थे, भेट्नै सिधा टिपेर लान्थे क्या त्यो।
त्यो पर त छोटो घाँटीको उसमा कति राम्रो फल्थ्यो नि रमा जुनार।
हाम्रो पनि त्यत्रै ठुलो ठुलो बोट थियो त्यो दुईवटा, त्यतिखेर त किरा पनि लाग्दैन थियो।
त्यो त
मम्मी आन्टीहरूको कुरा सुन्दा त पहिला जुनार सुन्तलाहरूमा त्यस्तो किरा लाग्दैन थियो अरे होइन, त्यसै पहिले त्यसै राम्रो हुन्थ्यो अरे। अहिले चाहिँ अब मौसम परिवर्तनले गर्दाखेरि पनि होला होइन, एकदम बोट बिरुवाहरूलाई पनि औषधिको आवश्यक पर्न थालेको छ। त्यस्तो कुरा गर्दै हुन्छ मम्मीहरूले। मम्मीले चाहिँ बनाइसक्न आँट्नु भएको छ है। ल अब काटिसक्नुभयो, यो दाना दानाहरूलाई चाहिँ टक्क निकाल्दै हुन्छ बाहिर होइन। टक्क निकालिसकेपछि अब हामी यसमा नुन राख्छौँ, थोरै स्वादअनुसार नुन राख्न सक्नुहुन्छ है तपाईँहरूले। नुन, त्यसपछि चिनी, त्यसपछि हामी जिराको धुलो राख्छौँ। र यदि तपाईँहरूले यसमा थप तिलको छोप जस्तो फिलिङ्गोको छोप राखेर पनि खान सक्नुहुन्छ है।
एउटा पनि नहाल्ने, अलिकति हाल्ने। जता बोटुकाले त खाने बेला भइसक्यो त।
बोटुको नि ल्याऊ तान्न तान्न अन्त।
खोर्सानी हाल्नुपर्छ अलिकति त, अलिअलि पिरो भएन त मैले। उ त त्यो सिरानीको उतापट्टि छ नि त।
काटेर हाल्नु कि मिच्नु?
मिच्नु
मौ
पोल्दैन,
सबै नमिच्नु, पोल्दैन।
अमिलोले खान्छ, नभए हात धुनुपर्छ साबुन लगाएर।
यस्तो त मगमग बास्ना आउँछ अनि मार्छ त। यति हो, खानु हुँदैन।
अब चाहिँ म आउँदै छोरा जान आँटो चिन्ता मान्दै हुन्छ क्या, भैँसी ब्याउन आँटो, दुध खान पनि कोही हुँदैन भनेर क्या चिन्ता लिँदै हुन्छ क्या।
कर्कलाको पानी जस्तो हाम्रो जिन्दगानी, ठेकाभरि दही हुन्छ कोही हुँदैन खाने भने पारा। छोरा बसुन्जेलसम्म भैँसी ब्याएन। अब
बेलै भएको छैन त बिहाको कति अब।
हिजो महिना पुग्यो, 26 गते महिना पुग्यो।
ए
फर्किने छोरीका बिहाको दिन भएको अनि 26 गते महिना पुग्यो। अब बानेको अलिक पटाउँछ होला नि। यत्रो खाइसकिन्छ हामी
तितो हुन्छ
तितो हुन्छ। यत्तिकै पारौँ है।
हुन्छ।
चाँडा बटुका ल्याएछ दुइटामा।
एक ढिँडी खोर्सानी हालेको भए त
मरिन्थ्यो त अनि।
मरिने रहेछ।
खाना
खाऊ न खपाखपी। साह्रै मिठो भएछ हौ। खाइहाल न।
खै उता एउटा चाहन्छ, उता माथि नै होला, त्यो त नुन लगाएर धेर चर्काउँछ।